अनुसार यीशु ख्रीष्टले शैतानलाई क्रुसमा तमासा बनाइसक्नु भएको छ, खुल्लम खुल्ला तमासा बनाइसक्नु भएको छ, जिरो बनाइसक्नु भएको छ, निशस्त्र पारिसक्नु भएको छ। त्यो केही पनि गर्दैन, शक्तिहीन प्रिय मित्रहरू, त्यो शक्ति नभएको हो प्रिय मित्रहरू। अहिलेका विश्वासीहरू हामी धेरै ठाउँमा भेटाउँदछौँ, शैतानदेखि डराइरहेका हुन्छन्। प्रिय मित्रहरू, शैतानदेखि नडराउनुहोस्। वचनलाई प्रिय मित्रहरू सामान्य रूपमा र ख्यालठट्टाका रूपमा नलिनुहोस्, लाई तपाईँले गम्भीरतामा लिनुहोस् प्रिय मित्रहरू। त्यो प्रभु यीशु ख्रीष्टको मुखबाट निस्केको वचन हो प्रिय मित्रहरू। त्यो वचनले बृहत रूपमा काम गर्दछ। हामीले बृहत रूपमा वचनलाई हामीले गम्भीरतामा हामीले पर्ने हुन्छ। हालेलुया। कलस्सी 2:14 हामी भेटाउँदछौँ कि त्यहाँ भन्छ कि हाम्रो विरुद्धमा रहेका तमसुकहरूलाई, कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भएको छ। शैतानले लगाएका, विरुद्धमा लगाएका, कानुन गरेका, के के न के के गरेको शैतानले प्रिय मित्रहरू सबै तपाईँको विरुद्धमा के के योजना बनाएको थियो होला, केही गरेको थियो होला, सबैलाई 2000 वर्ष अगाडि यीशु ख्रीष्टले क्रुसमा किल्ला ठोकेर रद्द गरिसक्नु भएको छ। हालेलुया। अब अधिकार तपाईँमाथि छ, म माथि छ, पवित्र आत्मा हामीमाथि हुनुहुन्छ, शक्ति हामीमाथि छ, अभिषेक हामीमाथि छ। हरेक प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि संसारमा म जस्तो थिएँ तिमीहरू पनि त्यस्तै छौ भनेर। अब येशू ख्रीष्टले जस्तै अधिकार प्रयोग गर्दै अगाडि बढ्ने बेला आएको छ। तपाईँ सक्नुहुन्छ प्रिय मित्रहरू। हो प्रिय मित्रहरू, तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले सारा प्रधानताहरू, सारा अन्धकारमाथि राज्य गर्नलाई त्यो अधिकार दिइसक्नु भएको छ। नडराउनुहोस् प्रिय मित्रहरू। होला सानोतिनो टाउको दुख्यो, ओइ टाउको दुख्ने जा भन्नुहोस्। ज्वरो आयो भने ज्वरोलाई हकार्नुहोस् प्रिय मित्रहरू। के के समस्या आउँछ हकार्नुहोस्। अधिकार तपाईँलाई दिइसक्नु भएको छ। वचन हृदयमा रोप्नुहोस्, वचनलाई स्थान दिनुहोस् अनि प्रिय मित्रहरू बोल्नुहोस्, घोषणा गर्नुहोस्। जिब्रोमा शक्ति छ जीवन र मृत्युको। जीवन बोल्नुहोस्, सफल हुनुहुनेछ प्रिय मित्रहरू। किन भन्दाखेरिमा आज धेरै विश्वासीहरूले दिनभरि जे पाए त्यही बोल्छन्, दुनियाँको कुरा काट्दै बस्छन्, के के न के के गर्दै बस्छन्, बिना काममा अरूको कुरा ठट्टा गरेर अरूलाई खिल्ली उडाएर बस्छन्। अनि प्रिय मित्रहरू त्यतिखेर अनि गएर भूत लागेको मान्छेलाई भूत हकार्दाखेरि कतिपल्ट नजान सक्छ। वचनलाई हृदयमा राखेर रात दिन प्रार्थना गर्दै उहाँको महिमा प्रशंसा गर्दै बस्ने प्रिय मित्रहरू हो, अधिकार मसँग छ भनेर निर्धक्क 100% भएर प्रिय मित्रहरू खेदाउन जानुपर्छ, भूतहरू धपाउन, रोगीलाई निको पार्न, सुसमाचार सुनाउन, अनि सफल भइन्छ प्रिय मित्रहरू। अनि दिनभरि के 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 गर्ने, अनि प्रिय मित्रहरू बेलुका गएर हुँदैन प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि हामी हरेक अवस्थामा परमेश्वरको उपस्थितिमा बस्नु पर्ने हुन्छ। किन भन्दाखेरिमा हामी परमेश्वरको उपस्थिति बाहिर हामी केही पनि गर्न सक्दैनौँ। उहाँको उपस्थितिले नै हाम्रो जीवनमा शान्ति, उन्नति, विजय, सफलता ल्याउँदछ। त्यही कारणले आज म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु, नडराउनुहोस्। याकूब 2:19 भन्छ प्रिय मित्रहरू, हो भूतात्माहरूले पनि येशूमा विश्वास गर्छन् तर थरथर काम्छन्। हालेलुया। अब तपाईँ र हामी विश्वासी जन हामी काम्ने होइन, भूतात्मा काम्छ प्रिय मित्रहरू। भूतात्माले पनि विश्वास गर्छ, थर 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 काम्छ भनेको छ। त्यही कारणले गर्दाखेरि अब समय आएको छ वचनलाई हृदयमा राखेर, वचनलाई प्रिय मित्रहरू हामीले एकदम वचनमा बढेर शैतानलाई हकारेको। हालेलुया। शैतानको काम हो प्रिय मित्रहरू चोर्ने, मार्ने, नाश पार्ने काम गर्छ। त्यो दियाबलस, त्यो मरेको स्याल केही पनि नगर्न सक्ने शक्तिहीन शैतानमाथि प्रिय मित्रहरू नडराउनुहोस्, अधिकार प्रयोग गर्नुहोस्, अधिकार। हालेलुया। चोर्ने, मार्ने, नाश गर्ने काम त्यसको प्रिय मित्रहरू। जब हामी परमेश्वरको उपस्थितिमा रात दिन उहाँको वचनमा, आराधनामा, उहाँसँग महिमामा एक हुँदै जान्छौँ नि प्रिय मित्रहरू, शैतानले हामीलाई केही पनि गर्न सक्दैन। बाइबलले भन्छ कि याकूब 4:7 भन्छ, परमेश्वरको अधीनमा बस, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यीशुलाई महिमा भएको होस्। कतिपल्ट प्रिय मित्रहरू मानिसमाथि घमण्ड चढेर मै हुँ, मैले गर्दा भाग्छ, म हुँ, म हुँ भन्दाखेरि कतिपल्ट मान्छे असफल भएको हामी पाउँदछौँ। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, पहिला हामी परमेश्वरको अधीनतामा बस्नु पर्यो, उहाँसँग घनिष्ठतामा हुनु पर्यो, उहाँको भनेको मान्नु पर्यो, उहाँको आवाज सुन्नु पर्यो, उहाँको आवाज भनेको अनुसार हिँड्नु पर्यो प्रिय मित्रहरू। अनि दियाबलसको विरोध गर्नु पर्यो, अनि भाग्दछ। हालेलुया। अनि आत्मिकी हात हतियारलाई हामीले धारण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरिमा प्रिय मित्रहरू, हामी यत्तिकै आत्मिक युद्धमा उत्रिनु हुँदैन। हामीमा अभिषेक शक्ति, पवित्र आत्माको शक्ति प्रिय मित्रहरू, आत्मिक हात हतियार वचनलाई, पवित्र आत्माको तरबार परमेश्वरको वचनलाई हामीले हृदयमा रोपेर हामी अगाडि बढ्नुपर्ने हुन्छ अनि हामी सफल हुन्छौँ। हालेलुया। त्यही कारणले गर्दा परमेश्वरको अधीनतामा बस्नुहोस्, पवित्र आत्मासँग सङ्गति गर्नुहोस्, शक्ति रिसिभ गर्नुहोस्। उहाँसँग जति सम्बन्ध गर्नुहुन्छ त्यति तपाईँको जीवनमा शान्ति उन्नति आउँछ। नडराउनुहोस्, ममा केही छैन, मेरो घर परिवार यस्तो, मेरो बाबा यस्तो, मेरो आमा यस्तो होइन। अब तपाईँ र म जसले यीशुमा विश्वास गर्छ, पुरानो बितिसक्यो, अब हेर नयाँ आएको छ। हामी सबै नयाँ सृष्टि हौँ, परमेश्वरका सन्तान हौँ। प्रिय मित्रहरू, यूहन्ना 1:12 भन्छ, जसले उहाँमाथि विश्वास गरे, उहाँको नाउँलाई ग्रहण गरे, उहाँले आप सबैलाई प्रिय मित्रहरू सन्तान हुने अधिकार दिनुभयो। त्यही कारणले गर्दाखेरि हामी उहाँका सन्तान हौँ। प्रिय मित्रहरू, नडराउनुहोस्, मलाई फलानाले प्रेम गरेन, मलाई फलानुले प्रेम गरेन, मलाई मेरो दाइले प्रेम गर्नु भएन, भाइले प्रेम गरेन, आमा बाबाले प्रेम गरेन, म एक्लो छु, नसम्झिनुहोस्। तपाईँलाई औधी प्रेम गर्नुहुने पवित्र आत्मा येशू ख्रीष्ट तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। प्रिय मित्रहरू, पवित्र आत्मा तपाईँसँग सङ्गति गर्नका लागि, तपाईँसँग सङ्गति मित्रहरू, उहाँ तपाईँ संसारमा फसेको चाहनुहुन्न, तपाईँ कुलतमा फसेको चाहनुहुन्न, जाँडमा फसेको, व्यभिचारमा फसेको, पापमा फसेको उहाँ चाहनुहुन्न। उहाँ त तपाईँसँग रात दिन सम्बन्धमा भएर उहाँको उपस्थितिमा सधैँ लुटुपुटु भएको उहाँ चाहनुहुन्छ। उहाँ जीवित परमेश्वर पिता। हालेलुया। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। तपाईँ हरेक समस्या, हरेक डरमाथि विजय प्राप्त गर्नुहोस्। वचनलाई हृदयमा राख्नुहोस्। यहोशूको अध्याय 1 भन्छ नि, नडरा, खुबै साहसी हो, दिनरात वचन मनन गर, अनि तैँले जे गर्नेछन् सफल हुन्छस्। हालेलुया। डराउनु भएन प्रिय मित्रहरू, शैतान जिरो छ, कन्फर्म हो, केही पनि गर्न सक्दैन। हो तपाईँले भन्नुहुन्छ, हो मेरो आमालाई त भूत लाग्यो, मेरो काकीलाई त शैतानले मार्यो। प्रिय मित्रहरू, शैतानले मौका पायो भने त्यो जे पनि गर्न सक्छ। मौका दिनु भएन। तपाईँ रात दिन नराम्रो कुवाक्य बोलेर पठाउनुहुन्छ, रात दिन नराम्रो नराम्रो सोच्नुहुन्छ। प्रिय मित्रहरू, एक्सन त्यस्तै सोच अनुसार देखाउनुहुन्छ, पापमा पापमा फस्नुहुन्छ। जिरो शैतानलाई जब तपाईँले महिमा गर्नुहुन्छ नि प्रिय मित्रहरू, नराम्रो काम गरेर, पाप गरेर, दुनियाँको दिवाना अभिषिक्त जनको कुरा काटेर के के गरेर अनि शैतानको तपाईँले प्रशंसा गरेको हो, अनि शैतानमाथि बल थप्नु भएको हो प्रिय मित्रहरू। अनि शैतानले आफूमा बल थप्यो भने अनि तपाईँलाई कहाँ छोड्छ र? त्यसको काम हो कि चोर्ने, मार्ने, नाश पार्ने काम हो प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, शैतानलाई मौका दिँदै नदिनुहोस्। शैतान मौकै नदिनुहोस् त्यसलाई। त्यो मौका दियो भने त्यो कतिखेर खाउँ भनेर बस्छ प्रिय मित्रहरू, कतिखेर झम्टौँ भनेर बसिरहेको हुन्छ प्रिय मित्रहरू। केही नभएको प्रिय मित्र, शक्तिहीन हो त्यो प्रिय मित्रहरू, यतिकै गरेर बसिरहेको हुन्छ प्रिय मित्रहरू। किन भन्दा उसँग शक्ति छैन। जब तपाईँले उसलाई मौका दिनुहुन्छ, उसमाथि शक्ति प्रदर्शन हुन्छ। ऊ प्रिय मित्रहरू तपाईँको जीवनमा हानि नोक्सानी गर्दछ। त्यही कारणले गर्दा शैतानलाई खुट्टामुनि कुच्चनुहोस् प्रिय मित्र, नडराउनुहोस्, निराश नहुनुहोस्, चिन्ता नहुनुहोस् प्रिय मित्र, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरको रात दिन उहाँले दिनुभएको सपनामा अगाडि बढ्नुहोस्। परमेश्वर पिता जीवित हुनुहुन्छ। हामीले बाइबलमा भेटाउँदछौँ कि लुका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन। सारा शत्रुको माथि अधिकार गर्ने अधिकार परमेश्वर पिताले। हामीले बाइबलमा भेटाउँदछौँ कि लुका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन। सारा शत्रुको माथि अधिकार गर्ने अधिकार परमेश्वर पिताले यीशु ख्रीष्टद्वारा तपाईँ र मलाई दिइसक्नु भएको छ। अब हामीले प्रिय मित्रहरू, अब हामीले अस्तित्वमा ल्याउनु पर्यो, प्रयोग गर्नु पर्यो त्यो अधिकारलाई प्रिय मित्रहरू, विश्वासद्वारा। हालेलुया। तपाईँका शत्रुहरूमाथिको सबै अधिकार, तपाईँको शत्रु के हो? गरिबी, अभाव, नग्नता, शैतानका सारा शक्तिमाथि उहाँले हामीलाई अधिकार दिइसक्नु भएको छ। आमेन। त्यही कारणले गर्दा तपाईँको शत्रुमाथि अधिकार गर्नुहोस्, शैतान त्यसका सेनामाथि अधिकार गर्नुहोस्, रोग तपाईँको शत्रु, तपाईँको रोगमाथि अधिकार गर्नुहोस्, गरिबी अधिकार गर्नुहोस् प्रिय मित्रहरू, डर अधिकार गर्नुहोस्। कोही समाजमा, देशमा, घर परिवारमा सँग सम्बन्ध बिगार्ने केही छन् अन्धकारका शक्ति, अधिकार साथ घोषणा गर्नुहोस्। छोराछोरी सुध्रेको छैन प्रिय मित्रहरू, अधिकारका साथमा घोषणा गर्नुहोस्। सबै अधिकार तपाईँलाई परमेश्वर पिताले दिइसक्नु भएको छ। बाइबलमा मत्ती 18:18 हुन्छ, पृथ्वीमा तिमीहरूले जेसुकै बाँध्छौ त्यो पृथ्वीमा बाँधिनेछ, तिमीहरूले जेसुकै फुकाउँछौ त्यो फुकाइनेछ। हामीले हरेक शैतानका शक्ति, मृत्युका आत्मा, गरिबीका आत्मा, भूतका आत्मा, नग्नताका आत्मा, प्रभुबाट अलग गराउने आत्मा, प्रिय मित्रहरू गनगनका आत्मा, नराम्रा आत्मालाई प्रिय मित्रहरू दिनदिनै बाँध्नुहोस्। बिहान उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, बाँध्नुहोस्। शैतान खुट्टामा छ। सबै साँचाहरू हामीलाई दिइसक्नु भएको छ। अब यीशु आउनुहोस्, निको पार्नुहोस् भनेर नपर्खिनुहोस्। अब प्रयोग गर्नुहोस् पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको उपस्थितिमा बस्दै, उहाँले दिनुभएको अधिकारलाई प्रयोग गर्दै, महिमामा भित्र पस्दै, रेखामा सान्देरे बे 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 शाखा राला बारालामा रात दिन अन्य भाषामा प्रार्थना गर्दै, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्दै, मेरो घरको कुनै नजिक कुनै विपत्ति आउँदैन, 10,000 जना मेरो दाहिनेतर्फ, 1,000 मेरो देब्रेतर्फ लटे पनि मलाई केही पनि हुँदैन, मैले दुष्टको प्रतिफल देख्नेछु। हो मेरा स्वर्गदूत छन् वरिपरि, हो पवित्र आत्माको शक्ति म माथि छ, उहाँको बाहुबल म माथि छ, उहाँको कृपालु हात म माथि छ भनेर प्रिय मित्रहरू तपाईँले घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। हुन्छै हुन्छ, पुरा हुन्छ, नडराउनुहोस्। मेरो परिवार बाँचेको छ, मेरो समाज बाँचेको छ, देश बाँचेको छ, मेरो व्यक्तिगत जिन्दगी सुध्रेको छ भनेर रात दिन घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। घोषणामा शक्ति छ। शान्ति तपाईँले परमप्रभुबाट नै पाउनुहुन्छ। तपाईँ र म चुनिएका हौँ प्रिय मित्रहरू, चुनिएका परमेश्वरका सन्तान हो। हामीलाई शैतानले केही पनि गर्न सक्दैन। हामी चुनिएका, हामी प्रिय मित्रहरू नयाँ भएका, आत्मामा बल पाएका, शक्ति पाएका, अनुग्रह पाएका, निगाह पाएका व्यक्ति, बाइबलको रहस्य बुझेका, शक्तिको रहस्य बुझेका सन्तान हौँ। हामीलाई परमेश्वर पिताले प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। अब उहाँको त्यो पुत्रको नाउँमा हामीले त्यो संसारमा भएका हरेक अन्धकारका प्रिय मित्रहरू शक्तिहरूलाई हामीले खुट्टा मुनि कुल्चनु